आज सडकमा झोलेहरू छैनन्, एकदमै सहज ढङ्गबाट काम भइरहेको छ, कुनै विरोध छैन, कुनै प्रदर्शन छैन, किनकि आज सडकमा झोलेहरू छैनन्, आज सडकमा टट्टुहरू छैनन्, आज सडकमा कुनै पनि दलले परिचालित गरेका पात्रहरू आउन सकेका छैनन्, किनकि यहाँ विशुद्ध सुकुम्बासी छन् र सुकुम्बासीहरूले सरकारलाई सघाएका छन्, उनीहरूको तारिफ गर्नै पर्ने हुन्छ। यहाँ
बाउ भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन। म त जे भन्नुहुन्छ सरकारले त्यही मान्ने।
पोलिटिक्स भनेपछि यतिसम्मको घिन लाग्छ कि यो
नेताहरू कसैले पनि साथ दिएनन्।
कहाँ छ नेता? खै अहिले एउटा कोही नेता म हुँ भनेर अघि बढेर आएको, ल म लान्छु मेरो कार्यकर्ताहरूलाई भनेर कोही बोल्न आउनु भएको छ यहाँ?
यो देशमा अब सुशासनको अभ्यास सुरु भएको छ।
होइन, यो सम्भवै छैन।
रवि लामिछानेले भनेका थिए, यदि गैर कानुनी हो भने त्यसमा म सघाउन सक्दिनँ, मलाई भोट नदिए हुन्छ, तर कानुनी रूपमा पाउने हक अधिकार सुकुम्बासीले पाउँछ र त्यो युगको अब सुरुवात भएको छ।
बालेन शाह पनि दोस्रो केपी ओली हुनेछ, भाग्न बाध्य हुनेछ।
कसैले ठुलो कुरो नगरे हुन्छ। यहाँ हामीले देख्दै आयौँ, तीन तीनवटा दल एकपछि अर्को सत्ता र शासनमा आए, भुक्तभोगी भए, तर सुशासनको नाम दिएकाहरूले कहिले पनि सुकुम्बासीको समस्या सुनेनन्, कहिले पनि सुकुम्बासीलाई आफ्नो मानेनन्, सधैँ भोट ब्याङ्कको रूपमा प्रयोग गरे। मर्न मार्न तयार छौँ, पछि हट्न तयार छैनौँ भनेर भन्दै थिए। एकाएक आज बिहान सूर्योदय भइसके पश्चात झिङ्गो मुसो कोही देखिएनन्। यो कसरी सफल भयो? यसको लागि चाहिँ सुरक्षा रणनीति कसरी अपनाएको थियो प्रहरी प्रशासनले या महानगरले? तपाईँले कसरी समन्वयन गर्नुभएको थियो त्यो भन्नुहोस् न।
हिजोका दिनसम्म जे जति जाल झेल गरेर हामी बस्यौँ, अबका दिनमा त्यो सकिँदैन भन्ने उहाँहरूले बुझ्नुभयो
सुकुम्बासीको नाममा हुकुमबासी रजगज रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
मात्र त्यही हो।
देशको इतिहासमा सबभन्दा शक्तिशाली प्रधानमन्त्री छन्। बाचा कसम गरेका थिए, त्यसलाई पुरा गर्नको लागि एउटा अभियान थालिसकेका छन्। केन्द्रबाट सहयोग नपाइसके पश्चात उनी ब्याक हट्नु परेको थियो, किनकि उनीसँग थिए त केवल महानगरको प्रहरी हो। ती महानगरको प्रहरी सडकमा आउँदै गर्दा यही सडक हो, यहीँ म जहाँ उभिरहेको छु, म आफै उपस्थित थिएँ, जहाँ कयौँ महानगर प्रहरीको टाउकोहरू फुटेका थिए, कयौँ पत्रकारहरू घाइते भएका थिए र ती सुकुम्बासीका नाममा केही हुकुमबासीहरूले आन्दोलन गरेका थिए। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनाको पनि कतै कतै हामीले गस्ती देखिरहेका छौँ। सँगसँगै महानगर सिटी पुलिस लगायतको उपस्थितिमा यहाँ काम भइरहेको छ। ओहो सुकुम्बासी त यस्तो उस्तो अराजक यो त्यो ह्यान त्यान भनिदिन्थ्यो भन्दाखेरि चाहिँ वास्तवमा ती सडकमा उनीहरू सुकुम्बासी नै थिएनन्, ती सडकमा उनीहरू त हुकुमबासी थिए, जसलाई कुनै दल विशेषले प्रयोग गर्दै आएका थिए, दुरुपयोग गर्दै आएका थिए र आफ्नो भोट ब्याङ्क बनाउँदै आएका थिए। देखियो त आज प्रमाणित भयो, कोही पनि आएनन्, खोइ एकदम शान्त वातावरण छ, कहीँ केही हल्लै छैन, कहीँ केही विरोधै छैन, कहीँ केही प्रदर्शनै छैन। आनन्दले सुकुम्बासीहरूले आफ्नो सामान निकाले। परिआयामा नेपाल प्रहरी केही एम्बुलेन्स लगायतले यहाँबाट चाहिँ संरक्षण गरेर लाने। सुकुम्बासी बस्तीको पनि केन्द्र भनेर चिनिन्छ थापाथलीलाई र यहीँबाट प्रारम्भ भएको छ सुशासनको। भोलितिर लागेको भए त अझ यतातिर अड्काइदिन्थ्यो, त्यसपछि त फेरि कति वर्ष लाग्ने हो थाहा थिएन। तपाईँहरूको नेताहरू पनि छन् भन्छन् होइन, यो सुकुम्बासीहरूको नेता
कसैले पनि सोधेनन्, सबै नेताको पछि झोले धेरै छन् भन्छ। पोलिटिक्स भनेपछि यतिसम्मको घिन लाग्छ कि यो।
सुकुम्बासीको विरोध थिएन, त्यो सबै हुकुमबासीहरूको विरोध थियो र ती नेताहरूको इसारामा आउने केही टट्टुहरू थिए जुन आजको दिनमा सबै लुकेर बसेका छन्। यहाँ सुकुम्बासीहरूले सरकारलाई सघाइरहेका छन् र सरकारलाई सघाएका यी सुकुम्बासीहरूको तारिफ हामीले गर्नुपर्छ। अब बालेन शाह सरकार उप ठुलो जिम्मेवारी छ, यी सुकुम्बासीहरूलाई कसरी व्यवस्थित गर्ने हो।
म त जे भन्नुहुन्छ सरकारले त्यही मान्ने।
यसको लागि केही समयको लागि होल्ड गर्नको लागि हामीले होल्डिङ रुमको व्यवस्था गरेको हो। राधा स्वामी सत्सङ्ग सुन्दरी घाट किर्तिपुरमा रहेको छ। त्यहाँ 40 80 बाई 400 फिटको संरचना छ। त्यो संरचनामा लगभग हामी 3000 व्यक्तिसम्म राख्न सक्छौँ।
त्यसको लागि पनि त क्षतिपूर्ति सरकारले दिन्छ भनेको छ होइन, अपार्टमेन्ट पनि राखेकै छन्। अब उहाँहरूले सुकुम्बासीहरूले चाहिँ त्यो अपार्टमेन्ट सानो भयो हामीलाई,
हेभी वेट मेसिन्सहरू देखिरहेका छौँ जसलाई प्रयोग गरेर यहाँको बस्तीलाई व्यवस्थित बनाउने काम भइरहेको छ।
उनीहरूकै बेफाइदा भइसकेको छ, सबै बाढी पहिरोले बगाएको छ। यस्तो नकारात्मक पक्षहरू पनि धेरै छन् त रिभर ब्याङ्कमा घर बनाएको भएर।
सफलतालाई प्राप्त गर्नुको प्रमुख श्रेय जान्छ सुकुम्बासीलाई, जसले दलको होइन यसपटक मनको सुने र आफूले आफै यहाँका घर टहराहरू खाली गरे। दर्शकवृन्द नमस्कार, यति बेला हामी थापाथली सुकुम्बासी बस्ती अगाडि छौँ। तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ सरसफाइको अभियान जारी छ। सुकुम्बासीलाई व्यवस्थित गर्नको लागि बालेन्द्र शाह नेतृत्वको सरकारले ठुलो आँट गरेको थियो। पटक पटक देशमा सरकारहरू बने जसले सुकुम्बासीलाई सधैँ सधैँ दुरुपयोग गर्दै आए, सुकुम्बासीलाई सधैँ सधैँ भोट ब्याङ्क बनाउँदै आए, सुकुम्बासीलाई सधैँ सधैँ आन्दोलन या फेरि प्रदर्शन या फेरि कुनै पनि गैर कानुनी काममा होम्याउँदै आए, पैसाको लोभमा, कहिले मासुभातको लोभमा। हो, अब त्यो युगको अन्त्य भएको छ, किनकि यो देशमा अब सुशासनको अभ्यास सुरु भएको छ।
भन्ने मान्छेको हामी कसरी विश्वास गर्ने? होइन, यो सम्भवै छैन। बालेन शाह पनि दोस्रो केपी ओली हुनेछ, भाग्न बाध्य हुनेछ।
कसैले ठुलो कुरो नगरे हुन्छ। यहाँ हामीले देख्दै आयौँ, तीन तीनवटा दल एकपछि अर्को सत्ता र शासनमा आए, भुक्तभोगी भए, तर सुशासनको नाम दिएकाहरूले कहिले पनि सुकुम्बासीको समस्या सुनेनन्, कहिले पनि सुकुम्बासीलाई आफ्नो मानेनन्, सधैँ भोट ब्याङ्कको रूपमा प्रयोग गरे। जहिले जहिले मासुभात या पैसाको नाममा उनीहरूलाई हुकुमबासीहरूलाई प्रयोग गर्न लगाएर सडकमा प्रदर्शनहरू गर्दै आए।
जबरजस्ती उठेबास गर्न पाइँदैन।
चाहिँ व्यवस्थित गरिदिने, अन्त तपाईँहरूलाई लगिदिने भन्ने कुरा जुन छ, त्यसमा तपाईँहरूको सहमति छ कि छैन?
छ बाबु, हाम्रो केही छैन अनि उहाँले नै गरिदिनु पऱ्यो नि त।
छ होइन?
हाम्रो त बाउ भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन।
अब यहाँ
म त जे भन्नुहुन्छ सरकारले त्यही मान्ने।
बालेन्द्र शाहसँग गृह मन्त्रालय, प्रधानमन्त्री र सँगसँगै रक्षा मन्त्रालय छ। त्यस अर्थमा उनी यति बेलाको 2/3 सरकार मात्र छैनन्, देशको इतिहासमा सबभन्दा शक्तिशाली प्रधानमन्त्री छन् र यो सम्भव भएको छ। उनले गरेको बाचा म व्यवस्थित गर्छु भन्ने जुन बाचा कसम गरेका थिए त्यसलाई पुरा गर्नको लागि एउटा अभियान थालिसकेका छन्। रवि लामिछानेले भनेका थिए, यदि गैर कानुनी हो भने त्यसमा म सघाउन सक्दिनँ, मलाई भोट नदिए हुन्छ, तर कानुनी रूपमा पाउने हक अधिकार सुकुम्बासीले पाउँछ र त्यो युगको अब सुरुवात भएको छ। त्यो परिआएमा नेपाल प्रहरीकै एम्बुलेन्स लगायतले यहाँबाट चाहिँ संरक्षण गरेर लाने, त्यसै गरी काठमाडौँ महानगरपालिकाको एम्बुलेन्स कतै छ, कतै नेपाल प्रहरीको एम्बुलेन्स छ। यो यति बेला भने काठमाडौँ महानगरपालिकाको एम्बुलेन्समा सम्भवतः बिरामी हुनुहुन्थ्यो, उहाँलाई यहाँबाट लगिएको छ, रेस्क्यु गरिएको छ र अस्पतालमा लाने काम गरिँदैछ। यस अर्थमा कुनै पनि यहाँ सेवामा कमी गरिएको छैन, चाहे सुरक्षा संयन्त्रबाट होस् या त स्वास्थ्यबाट होस्, देख्न सकिन्छ। यो काठमाडौँ महानगरपालिकाले ल्याएको एम्बुलेन्स हो र काठमाडौँ महानगरपालिकाको तर्फबाट एम्बुलेन्सको सेवा यहाँ दिइएको छ। सँगसँगै नेपाल प्रहरीको पनि एम्बुलेन्स छ। सुकुम्बासी बस्तीको पनि केन्द्र भनेर चिनिन्छ थापाथलीलाई। थापाथली भनेको सुकुम्बासी बस्तीको पनि राजधानी हो र यहीँबाट प्रारम्भ भएको छ सुशासनको। आजको सूर्योदय भएसँगै थापाथलीको बस्तीमा यो अभ्यास सुरु भयो। हिजोसम्म हामीले हेर्दै गर्दाखेरि जुन खालको परिस्थिति देखिएको थियो, केही समूहहरूले हामी मर्न मार्न तयार छौँ, पछि हट्न तयार छैनौँ भनेर भन्दै थिए। एकाएक आज बिहान सूर्योदय भइसके पश्चात झिङ्गो मुसो कोही देखिएनन्। यो कसरी सफल भयो? यसको लागि चाहिँ सुरक्षा रणनीति कसरी अपनाएको थियो प्रहरी प्रशासनले या महानगरले? तपाईँले कसरी समन्वयन गर्नुभएको थियो त्यो भन्नुहोस् न।
यहाँ यस्तो छ, यहाँ जो बस्नुहुन्छ, यहाँ जो अव्यवस्थित रूपमा बस्नुभएको थियो उहाँहरूलाई पनि के कुरा हेक्का छ भने यो सार्वजनिक ठाउँ हो, यो के अरे रिभर ब्याङ्कको नदी किनारामा रमणीय स्थान बन्नुपर्छ, पार्क बन्नुपर्छ, खेलकुदका सामग्रीहरू, मनोरञ्जनका सामग्रीहरू राखिनुपर्छ भन्ने कुरामा सबैको एकबद्धता हो। र यहाँ युएन पार्कको क्षेत्र पनि हो। यो युएनले यहाँ पार्क बनाउँछु भनेर वर्षौँदेखि यहाँ थालनी गर्न खोजेको, यो अव्यवस्थित बसोबासले पाइएको थिएन। पारिपट्टि ललितपुरमा हामी बनेको देख्छौँ होइन, त्यही मोडेलमा त्यही यहाँ पनि बन्ने हो। अब यो ग्रिनरीको काम पनि यहाँ केही दिनमा सुरु हुन्छ। यसरी यसलाई राम्रोसँग बनाउन खोजिएको छ।
सडकमा चाहिँ किन आएनन् जस्तो लाग्यो क्या तपाईँलाई?
सडकमा त अब कतिसम्म यो आजको प्रयास होइन, होइन, वर्षौँदेखिको प्रयास हो। हिजोका दिनसम्म जे जति जाल झेल गरेर हामी बस्यौँ, अबका दिनमा त्यो सकिँदैन भन्ने उहाँहरूले बुझ्नुभएको हो।
बुझ्नु भयो नि त,
हजुर,
बस्न चाहिँ किन मान्नु भएन तपाईँहरूले? खुल्ला मञ्चमा लगेर जानुभयो होइन, त्यो बस्नै नमान्ने अवस्था किन रह्यो? त्यहाँ सेवा सुविधा दिन सक्नु भएन कि किन, के रहेछ कारण?
त्यो त यस्तो छ, उहाँहरूको आफ्नो गन्तव्य छ, उहाँहरू कोही पनि 100% होमलेस होइन। अनि उहाँहरूको आफ्नो गन्तव्य हुँदा हुँदै सेल्टरमा गएर को बस्न खोज्छ र? उहाँ अहिले जसलाई हामीले मेरो कोही छैन भन्नुभएको थियो, केही हाम्रै सवारी साधन प्रयोग गरेर हामीले केहीलाई हस्पिटल पुर्यायौँ, केहीलाई घरमा पुर्यायौँ होइन, केहीलाई हामीले रङ्गशालामा अब सेल्टरमा लैजाउँ भनेर लग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँ पनि जान मान्नु भएको छैन। भनेपछि अब यो परिस्थिति
भनेको सुकुम्बासीको नाममा हुकुमबासी रजगज रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
मात्र त्यही हो।
आजसम्मको अवस्था हेर्ने हो भने सुकुम्बासीहरूलाई जुन किसिमले पोर्ट्रे गरिन्थ्यो त्यो किन गरिन्थ्यो होला? किन सधैँ सधैँ ओहो सुकुम्बासी त यस्तो उस्तो अराजक यो त्यो ह्यान त्यान भनिदिन्थ्यो भन्दाखेरि चाहिँ वास्तवमा ती सडकमा उनीहरू सुकुम्बासी नै थिएनन्, ती सडकमा उनीहरू त हुकुमबासी थिए, जसलाई कुनै दल विशेषले प्रयोग गर्दै आएका थिए, दुरुपयोग गर्दै आएका थिए र आफ्नो भोट ब्याङ्क बनाउँदै आएका थिए। देखियो त, आज प्रमाणित भयो।
कोही पनि आएनन्। खोइ एकदम शान्त वातावरण छ, कहीँ केही हल्लै छैन, कहीँ केही विरोधै छैन, कहीँ केही प्रदर्शनै छैन। आनन्दले सुकुम्बासीहरूले आफ्नो सामान निकाले, बरु अनुनय विनय गरेकै हुन्, किनकि थोरै समय कम भयो, त्यो सबैले अनुभव गरेका छन्, हामीले पनि अनुभव गरेका छौँ। अनुनय विनय गरेका थिए, अलिकति समय बढाइदिनु भनेर। त्यो अवस्था थिएन, किनकि यो निकै लामो समयदेखिको अड्केको समस्या। अब बालेनजी फेरि त्यस्तै फुर्तीको मान्छे, दिइहाल्नुभयो होइन। अब दिइसकेपछि त गयो, अब दिइसके आज शुक्रबार, हिजो शुक्रबार, आज शनिबार, भोलि आइतबार। अब यहाँ त फेरि अदालत त अझ पनि सरकारको हातमा छैन, अदालत त अझ पनि त्यही तीन दलको चाहिँ सिन्डिकेटमा छ भन्ने कुरा गर्छन् है। म त्यो भन्दिनँ, मलाई त्यो थाहा छैन, तर त्यो कुराहरूमा केही राजनीतिक विश्लेषकहरूले भन्छन् अझ पनि केही अदालतका न्यायाधीश या न्यायमूर्तिहरू काहीँ दबाब प्रभावमा छन् कि भन्ने कुराहरू पनि छ। त्यसर्थ अब भोलितिर लागेको भए त अदालत यतातिर अड्काइदिन्थ्यो, त्यसपछि त फेरि कति वर्ष लाग्ने हो थाहा थिएन। त्यस अर्थमा नै यो हिसाबले यति बेला सरकारले हामीले देखिरहेका छौँ एकदमै क्विक काम गरेको छ र यो क्विक काममा पनि सुकुम्बासीले जुन खालको सहयोग गरेको छ त्यसलाई हामीले तारिफ गर्नुपर्ने हुन्छ। तपाईँहरूको नेताहरू पनि छन् भन्छन् होइन, यो सुकुम्बासीहरूको नेता कतिले के के भन्थ्यो नि,
यहाँ बसेर कति गनाउने डुबे बसे, त्यो बेलामा कसरी बसे के गरेर बस्यो भन्ने कुरा कसैले पनि सोधेनन्। सबै नेताको पछि झोले धेरै छन् भन्छन्। अब होला भएकोलाई समाउनुहोस् भन्नुहोस्, हामी जस्तोलाई त नभन्नु न, हामी सोझो सादा जनतालाई त भन्ने होइन नि त। हुने ठाउँमा होला उहाँहरूलाई समाउनुहोस्, उहाँहरूलाई कारवाही गर्नुहोस्।
नेताहरू कसैले पनि साथ दिएनन्।
कहाँ छ नेता खै? अहिले एउटा कोही नेता म हुँ भनेर अघि बढेर आएको, ल म लान्छु मेरो कार्यकर्ताहरूलाई भनेर कोही बोल्न आउनु भएको छ यहाँ?
पहिला पहिला आउँथे नेताहरू,
थाहा भएन। म त्यस्तो कुरामा म जान्दैन जान्दिनँ। मलाई त्यो पोलिटिक्स भनेपछि यतिसम्मको घिन लाग्छ कि यो अरू कन्ट्री हेरिकन नेपालमा राम्रो छ, सबै कुरा छ, भरिपूर्ण छ भन्छन्, तर खै कहाँ छ के छ केही थाहा छैन।
नेताहरूले डुबाए। त्यसो भए
डुबाए अब उनीहरूले सोझो साझालाई थमथमाए, आफू व्यवस्थापन भए गए।
यो लामो समस्या थियो, लामो खिल थियो, 36औं वर्षदेखि अड्केर रहेको, जसलाई नेताहरूले दुरुपयोग गर्दै आइरहेका थिए, भोट ब्याङ्क बनाउँदै आइरहेका थिए र आफू उपयुक्त काम कारबाहीमा चाहिँ प्रलोभन दिएर प्रयोग गर्दै आइरहेका थिए। तर यसपटक बालेन्द्र शाहको सरकार बनिसके पश्चात, रासोपाको दुई तिहाईको सरकार बनिसके पश्चात अब सुशासनको युग सुरुवात भएको सङ्केत दिइँदैछ, जसको नमुना तपाईँले पछाडि देखिराख्नु भएको छ। एउटा शान्त वातावरणमा नै यहाँ देखिरहेका छौँ। महानगर प्रहरी बल, सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसै गरी कतै कतै नेपाल आर्मीको गस्ती र सँगसँगै सिटी पुलिस लगायतको उपस्थितिमा यहाँ काम भइरहेको छ। सामान्य रूपमा यसलाई हामीले केलाएर बुझ्ने हो भने जतिखेर सडकमा सुकुम्बासीहरू उत्रेको भनिन्थ्यो त्यो खासमा सुकुम्बासी नै रहेनछन् भन्ने कुरा चाहिँ आजको यो दृश्यले प्रमाणित हुन्छ। किनकि यतिको शान्त वातावरण काम भइरहेको छ कि मानौ यहाँ कोही काहीँ कतैबाट विरोध गर्ने पात्र नै छैन, अर्थात् सुकुम्बासीले कहिले विरोध गरेकै रहेनछ भन्ने कुरा बुझियो। यो विरोध गर्नेहरू त हुकुमबासीहरू रहेछन्, अझ तीन दलका शीर्षस्थ नेताहरूको नेतृत्वमा या निर्देशनमा आएका तत्त्वहरू रहेछन् भन्ने कुरा चाहिँ छर्लङ्ग हुन्छ। यो मैले भनिरहेको छुइनँ, दृश्यले प्रमाणित गरिरहेको छ। विगत पल्टाएर हेर्नुभयो भने जति बेला सडकमा सुकुम्बासी भनिएकाहरू आए या भनेर उनका आडमा हुकुमबासीहरू आए, त्यतिखेर देशलाई एउटा द्वन्द्वात्मक अवस्थामा लगिएको थियो। चाहे योभन्दा अघिल्लो वर्ष हामीले यही थापाथली अगाडि हेर्ने हो भने जतिखेर बालेन्द्र शाह मेयरको रूपमा थिए त्यतिखेरको विरोध होस् या अन्यत्र अरू बेलाको विरोध होस् या बाबुराम भट्टराईको पालाको विरोध होस् लगायतलाई हेर्ने हो भने सुकुम्बासीको विरोध थिएन, त्यो सबै हुकुमबासीहरूको विरोध थियो र ती नेताहरूको इसारामा आउने केही टट्टुहरू थिए जुन आजको दिनमा सबै लुकेर बसेका छन्। यहाँ सुकुम्बासीहरूले सरकारलाई सघाइरहेका छन् र सरकारलाई सघाएका यी सुकुम्बासीहरूको तारिफ हामीले गर्नुपर्छ। अब बालेन शाह सरकार उप ठुलो जिम्मेवारी छ यी सुकुम्बासीहरूलाई कसरी व्यवस्थित गर्ने हो, किनकि उहाँहरूले बालेनलाई सघाउनु भयो, अब बालेनले उहाँहरूलाई रिटर्न ब्याक त दिनैपर्छ। यहाँ
बाउ भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन। म त जे भन्नुहुन्छ सरकारले त्यही मान्ने।
यो सरकारले अब उहाँहरूको उचित मूल्याङ्कन गर्नुपर्छ र सच्चा भूमिहीन सुकुम्बासीहरूलाई राम्रोसँग व्यवस्थित गरियोस्, यो हामी पनि आह्वान गर्न चाहन्छौँ, सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। र जो हुकुमबासीहरू छन् उनीहरू त अब पतनै भइसक्यो भन्दा फरक पर्दैन। सुकुम्बासी बस्तीलाई जुन किसिमले यहाँबाट स्थानान्तरण गरिएको छ, अनएक्सपेक्टेड पनि हो है, यो एकदम तपाईँको ठुलो सफलता कसरी सम्भव भयो जस्तो लाग्छ?
यस्तो छ, एक्लैले केही कुराहरू पनि सम्भव हुँदैन होइन। हामीले 9, 10, 11 3 दिनसम्म माइकिङ गरेका थियौँ। यो सार्वजनिक स्थान खोला क्षेत्रमा अव्यवस्थित रूपमा बसोबास गरेर बसिरहनुभएका आदरणीय सम्पूर्णलाई 11 गते बेलुका 7 बजेभित्र खाली गरिदिनु होला भनेर हामीले अनुरोध गरेका थियौँ।
सोही अनुरोध बमोजिम उहाँहरूले अन्यथा कारवाही गरिनेछ भन्ने कुरा भएको थियो। र आज 12 गते हामी बिहान 6:30 बजेदेखि यहाँ तैनात रहेको अवस्था हो र केन्द्र सरकार र स्थानीय सरकार र अन्य विभिन्न निकायका पदाधिकारीज्यूहरू होइन, अनि त्यसपछि यहाँका स्थानीयहरू सबैको सहयोगमा यसलाई निर्बाध रूपमा हामी यहाँबाट आफ्नो गन्तव्यमा जानुहोस् भनेर अनुरोध गर्दा हामी सफल भएका छौँ होइन। पूर्ण रूपमा सफल भइसकेको छैन, सर्ने क्रम जारी छ र हामीले जसलाई असहज परिस्थिति छ, जसको घाँसबास कपासको व्यवस्था छैन, त्यसको लागि केही समयको लागि होल्ड गर्नको लागि हामीले होल्डिङ रुमको व्यवस्था गरेको हो। त्यो होल्डिङ रुममा उहाँहरू अहिलेसम्म जानुभएको अवस्था छैन। हामीले आह्वान गरेका छौँ। हामीले
त्यो होल्डिङ रुम कहाँ छ, के छ त्यो पनि
त्यो राधा स्वामी सत्सङ्ग सुन्दरी घाट किर्तिपुरमा रहेको छ। त्यहाँ 40-80 बाई 400 फिटको संरचना छ। त्यो संरचनामा लगभग हामी 3000 व्यक्तिसम्म राख्न सक्छौँ। त्यो स्ट्रेन्थ रहेको अवस्था हो। हामीले आह्वान गर्दाखेरि कसैले पनि हामी त्यहाँ जान्छौँ भनेर के अरे स्वीकार्नु भएको छैन। एउटा परिवार आमा र बच्चालाई हामीले यहाँबाट र दशरथ रङ्गशालामा राखेर ल हिँड्नुहोस् भन्दाखेरि उहाँ पनि गार्जियन बोलाएर आफ्नो गन्तव्यमा जान लाग्नु भएको छ, उहाँ पनि जान मान्नु भएको छैन। त्यसै गरी अब यहाँ खाली गराउने क्रम हाम्रो जारी रहन्छ।
अब कति त घरबार विहीन भए, तर अब त्यसको लागि पनि त क्षतिपूर्ति सरकारले दिन्छै भनेको छ होइन। अपार्टमेन्ट पनि राखेकै छन्। अब उहाँहरूले सुकुम्बासीहरूले चाहिँ त्यो अपार्टमेन्ट सानो भयो, हामीलाई एउटा के अरे खाट मात्र अट्ने भयो अनि अरू चाहिँ पुगेन, केही पनि राख्नलाई ठाउँ पुगेन भन्दै हुनुहुन्थ्यो। मैले कति गुनासो सुनेको थिएँ होइन। तर अब यहाँ के अरे खोला छिरेर आफ्नो कोठाभित्र पुग्नु भन्दा त त्यो ठाउँ नै चाहिँ राम्रो हुन्छ। एउटा मात्र खाट बस्ने खाट पुग्ने भए पनि त्यो ठाउँ चाहिँ राम्रो सुरक्षित हुन्छ भन्ने मलाई लागेको छ।
देख्न सकिन्छ। यस्ता खालका ठुला ठुला उपकरणहरू छन्। काहीँ कतै डोजर छ, काहीँ कतै ड्रिलर छ, काहीँ कतै हेभी लिफ्टर छ र लगायत यहाँ हामीले ठुलो ठुलो हेभी वेट मेसिन्सहरू देखिरहेका छौँ, जसलाई प्रयोग गरेर यहाँको बस्तीलाई व्यवस्थित बनाउने काम भइरहेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, महानगर प्रहरी, त्यसै गरी चाहिँ सिटी पुलिस लगायतको समन्वयन छ र सँगसँगै सडक डिभिजन, त्यसै गरी उपत्यका प्राधिकरण, त्यसै गरी चाहिँ बागमती सभ्यता लगायत सबैको संयुक्त रूपमा चाहिँ नि यति बेला सहकार्यताको काम भइरहेको छ, जसले यो कामलाई चाहिँ पूर्णता दिइरहेको छ। यो ठुलो आँटलाई पूर्णता दिनको लागि यति बेला प्रत्येक निकायहरू, प्रत्येक सम्बन्धित तहहरू एक अर्कासँग समन्वयन गरेर काम गरिरहेका छन्।
सबै कुराको पोजिटिभ नेगेटिभ दुवै हुन्छ होइन। कति अब घरबार विहीन पनि भए, तर अब अरू पोजिटिभ कुरामा चाहिँ तपाईँको यहाँ अब पार्क बनिने छ होला, बन्छ होला यो भड्किसकेपछि अब राम्रै हुन्छ। रिभर ब्याङ्क अगाडि त बस्नै पनि नहुने हो होइन। मान्छेहरूले त्यो बसेर यस्तो घरहरू बनाएर उनीहरूकै बेफाइदा भइसकेको छ। सबै बाढी पहिरोले बगाएको छ। यस्तो नकारात्मक पक्षहरू पनि धेरै छ नि त रिभर ब्याङ्कमा घर भएको, घर बनाएको भएर। अब उहाँहरूकै चाहिँ संरक्षणको लागि नै हो भनेर हामीले चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ अब यो कुरा यस्तो।
अन्ततोगत गएर आज सुकुम्बासीका समस्याहरू समाधान हुने उन्मुख देखिएको छ। थापाथलीको यो सुकुम्बासी बस्तीबाट प्रारम्भ भएको सुशासनको यो प्रारम्भिक हामीले अभ्यास देशभरमा देखिने पक्कापक्की भइसकेको छ। सुकुम्बासीहरू वास्तवमा जो साँच्चै भूमिहीनहरू छन् र जोसँग कुनै पनि जग्गा जमिन छैन, ती पात्रहरूको समस्याहरू पनि आफ्नै छन्। त्यसलाई सरकारले पक्कै पनि ध्यानमा राख्नै पर्ने हुन्छ। तर यो समस्या आजको समस्या थिएन, यो 36 वर्षदेखि जकडिएर बसेको समस्याहरू थियो, जुन राज्यले कहिले पनि सुन्ने प्रयास नै गरेनन् या सुन्नै चाहेनन्। राज्य सत्ता संयन्त्रमा जहिले पनि तिनै प्रमुख तीन दलहरूको हालीमुहाली रहँदै आयो। सत्ता र शासनको चाबी रहेका ती प्रमुख दलहरूले कहिले पनि सुकुम्बासीलाई आफ्नो नागरिकको दर्जाको रूपमा हेरेनन्। उल्टो उनीहरूलाई भोट बैंक र विभिन्न मिसनमा प्रयोग गर्नको लागि भन्ने कि दुरुपयोग गर्नेका लागि भन्ने तत्त्वको रूपमा प्रयोग गरिरहे। नेताहरू कसैले पनि साथ दिएनन्।
कहाँ छ नेता? खै अहिले एउटा कोही नेता म हुँ भनेर अघि बढेर आएको, ल म लान्छु मेरो कार्यकर्ताहरूलाई भनेर कोही बोल्न आउनु भएको छ यहाँ?
पहिला पहिला आउँथे नेताहरू,
थाहा भएन। म त्यस्तो कुरामा म जान्दै पनि जान्दिनँ। मलाई त्यो पोलिटिक्स भनेपछि यतिसम्मको घिन लाग्छ कि यो अरू कन्ट्री हेरिकन नेपालमा राम्रो छ, सबै कुरा छ, भरिपूर्ण छ भन्छन्, तर खै कहाँ छ के छ केही थाहा छैन।
नेताहरूले डुबाए त्यसो भए।
डुबाए, अब उनीहरूले सोझो साझालाई थमथमाए, आफू व्यवस्थापन भए गए।
बालेन्द्र शाह जब काठमाडौँमा उदाए त्यस पश्चात हामीले देखिरहेका छौँ थापाथलीको सन्दर्भलाई लिएर या अन्यत्र सुकुम्बासीलाई लिएर उनको एउटा प्रारम्भिक चरणमा काम सुरु भएको देखिन्थ्यो। हुन त यो काम डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएदेखि नै सुरु हुन खोजेको हो। 69-70तिर डाक्टर बाबुराम भट्टराईको पहलमै सुकुम्बासीहरूलाई एक खालको व्यवस्थित ढङ्गबाट काहीँ लगेर राख्ने भन्ने कुरा सुरु भएको थियो। तर हालीमुहालीमा अन्यत्र दलहरूको वर्चस्व रहेको हुनाले खास गरेर सुकुम्बासीभित्र केही सीमित दलहरूको सिन्डिकेट भएको हुनाले त्यो सम्भव भएन। बालेन शाह जब महानगरमा उदाए, बालेन शाहले त्यो प्रयासलाई निरन्तरता दिने कोसिस गरे, तर सङ्घबाट खास गरेर केन्द्रबाट सहयोग नपाइसके पश्चात उनी ब्याक हट्नु परेको थियो, किनकि उनीसँग थिए त केवल महानगरको प्रहरी हो। ती महानगरको प्रहरी सडकमा आउँदै गर्दा यही सडक हो, यहीँ म जहाँ उभिरहेको छु, म आफै उपस्थित थिएँ, जहाँ कयौँ महानगर प्रहरीको टाउकोहरू फुटेका थिए, कयौँ पत्रकारहरू घाइते भएका थिए र ती सुकुम्बासीका नाममा केही हुकुमबासीहरूले आन्दोलन गरेका थिए। त्यतिखेर केही तत्त्वहरू परिचालित गरिएको थियो, जुन कसले परिचालन गरेको थियो मैले भनिराख्नु पर्दैन, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ, थाहा छ। त्यस अर्थमा केही दलहरू यस्ता खालका सिन्डिकेट मचाएर राखेका थिए जसले आफ्नो पकेटमा सुकुम्बासीको मर्मलाई र दुखेसोलाई भुलेर कुल्चेर भोट ब्याङ्क बनाउने र उनीहरूलाई दुरुपयोग गर्ने काम गरिरहेका थिए। हो, त्यसकारण नै महानगर प्रहरी ब्याक भएको अवस्था थियो, बालेन शाह ब्याक भएको अवस्था आएको थियो। तर यति बेला बालेन्द्र शाह बालेनको सरकार छ, दुई तिहाईको यो बलियो सरकार छ, नेपालको ऐतिहासिक सरकार छ र नेपालको इतिहासमा यति शक्तिशाली प्रधानमन्त्री आजसम्म बनेकै थिएन जो अहिले बालेन शाह हुनुहुन्छ। हुन त यति बेला उहाँ आफै प्रधानमन्त्री मात्र होइन, गृहमन्त्री र रक्षामन्त्री पनि हुनुहुन्छ। त्यस अर्थमा नै मैले भन्दैछु देशकै इतिहासमा सर्वशक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह थिए। हो, यो अवस्थालाई उनले सदुपयोग गर्दै अब चाहिँ व्यवस्थित गर्नै पर्छ भनेर 2 दिन पहिला नोटिस जारी गरियो र आज शनिबारको दिन यो कार्यलाई निष्कर्षमा पुर्याइएको छ, जसको ज्वलन्त उदाहरण तपाईँले पछाडि देखिराख्नु भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेनाको पनि कतै कतै हामीले गस्ती देखिरहेका छौँ। सँगसँगै महानगर सिटी पुलिस लगायतको उपस्थितिमा यहाँ काम भइरहेको छ, शान्त काम भइरहेको छ, एकदमै सहज ढङ्गबाट काम भइरहेको छ। कुनै विरोध छैन, कुनै प्रदर्शन छैन, किनकि आज सडकमा झोलेहरू छैनन्, आज सडकमा टट्टुहरू छैनन्, आज सडकमा कुनै पनि दलले परिचालित गरेका पात्रहरू आउन सकेका छैनन्, किनकि यहाँ विशुद्ध सुकुम्बासी छन् र सुकुम्बासीहरूले सरकारलाई सघाएका छन्, उनीहरूको तारिफ गर्नै पर्ने हुन्छ। यहाँ
बाउ भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन। म त जे भन्नुहुन्छ सरकारले त्यही मान्ने।
पोलिटिक्स भनेपछि यतिसम्मको घिन लाग्छ कि यो
नेताहरू कसैले पनि साथ दिएनन्।
कहाँ छ नेता? खै अहिले एउटा कोही नेता म हुँ भनेर अघि बढेर आएको, ल म लान्छु मेरो कार्यकर्ताहरूलाई भनेर कोही बोल्न आउनु भएको छ यहाँ?
दिदी, तपाईँहरूलाई के व्यवस्था गर्ने भनेको छ, के जानकारी पाउनु भएको छ भन्नुहोस् त?
अब अहिलेसम्म त्यस्तो केही पनि जानकारी छैन। भत्काउने भनेर नोटिस दिनुभयो एक दिन अगाडि। कम्तीमा पनि एक हप्ताको टाइम दिएको भए कमसेकम कतै न कतै व्यवस्था त गरेर बस्थे नि त। अब अहिलेको समयमा आएर न यताको बासिन्दाहरूले हामीलाई कोठा बालमा दिन्छन्, यहाँबाट आएको भनेपछि दिनै खोज्नुहुन्न है।
भनेको यो बस्तीको भनेपछि कोठापाल दिनुहुन्न।
हजुर, अह, दिनु नै हुन्न। उहाँहरूले भत्काउनु भयो, विकास गर्छु भन्नुभएको छ, राम्रो कामको लागि गर्छु भनेर भन्नुभएको छ होइन।
हजुर,
मान्छौँ हामी पनि, ल हामीले पनि बुझेर उहाँहरूलाई हामी आफैले स्ट्रगल गरेर जस्तो जेसुकै भए पनि सामानहरू बोकेर सक्ने नसक्ने साइड लगायौँ। अब कागजपत्रहरू डकुमेन्टहरू भन्नुहुन्छ, तपाईँको पुर्खौली सम्पत्ति खोज्ने हो भनेदेखि 3 पुस्तासम्म खोज्दाखेरि एक न एक ठाउँ त हुन्छ नि त। तर भिर पाखा जबकि मान्छे लड्ने ठाउँ छ त्यहाँ गएर खेतीयोग्य गरेर खाने जमिन छैन। उसले हाम्रो यति आना उति आना भनेर धन सम्पत्ति देखाएर हुन्छ। हामीलाई घर परिवार पाल्नको लागि खेतीपाती गरेर अन्नपात उब्जिनेसम्मको जमिन पनि छैन के। देखाउनमा देखाउँछ, तर कमसेकम बसेर खानको लागि घर परिवार पाल्नेसम्मको अन्नपात उम्रिने जग्गा जमिन त हुनु पर्यो नि त। उसले देखेको भिर पाखा त्यो बाँदर लड्ने भिरमा गएर कसरी खेती गर्ने, हामीले कसरी खाने?
हो। जस्तो कि तपाईँहरूको केही जग्गाहरू देखाएको छ जुन चाहिँ काम लाग्ने छैन।
छैन। खेतीयोग्य जमिन भएको भए त्यहीँ बसेर केही गर्थ्यो नि त। मेरो बाउआमाले यहीँ बसेर मलाई हुर्कायो बढायो, धेरै थोरै आफूले सक्दो पढाउनु भयो। अब जे जति पनि यताउति गऱ्यो। ल अहिलेको टाइममा तपाईँहरू आफै भन्नु, एउटा बच्चालाई पढाउनलाई कति खर्च लाग्छ? अहिलेको नेपाल सरकारले दिने तलब कति छ? भनेको जस्तो काम पाउँदैन, काम गरे पनि ज्याला भनेको जस्तो दिँदैन। जबकि एउटा कोठा भाडा तिरेर बसेर खानको लागि सुद्धा त पुग्ने खालको तलब दिँदैन। मुखले भनेको जस्तो सबै मैले व्यवस्था गरेको छु, व्यवस्था हुन्छ। इचुङ्गा नारायणमा लगेर राख्ने, कता कता लगेर राख्ने भनिरहनु भएको छ होइन? त्यहाँनिर कति ठाउँमा उहाँहरूले आश्रम खोलेर राखिदिनु भएको छ, जबकि नाम चाहिँ यहाँको मान्छेलाई व्यवस्थापन गर्ने भनेर बनाएको ठाउँ हो नि त त्यो त, होइन?
जस्तो कि अहिले चाहिँ के भन्दैछ, अहिले चाहिँ कहाँ लाने भन्दैछ?
अब अहिले रङ्गशाला लाने हो रे।
लाने रङ्गशाला, कुन रङ्गशाला?
रङ्गशाला, अब यहीँ रङ्गशाला, दशरथ रङ्गशाला।
ए दशरथ रङ्गशाला
अब त्यहाँ जानको लागि पनि नागरिकता चाहिने रे, फोटोकपी चाहिने रे। अब यो हुलमुलमा झोला आफ्नो सामान त कुन हो छुट्याउन सक्ने खालको दिमाग भइरहेको छैन मान्छेहरूको। अब यहाँ बिरामीहरू छन्, सुगरको औषधि खानेहरू छन्, प्रेसरको औषधि खानेहरू छन्, खाना पाइरहेको छैन। खानाको त कुरै सोधौँ, जबकि एक घुँटको पानी सुद्धा खानालाई पाएको छैन।
हो भनेको तपाईँसँग यति बेला नागरिकताहरू पनि छैन।
छैन त अब के गरौँ? अब त्यहाँ लगेर राख्ने भनेर भनिराखेको छ अरे। भनेको जस्तो अब घरपेटीहरूले नि यो ठाउँबाट आएको हो भनेपछि छैन, उहाँहरूले कोठा दिन खोज्नु हुँदैन।
तपाईँ कति परिवार सदस्य, कतिजना हुनुहुन्छ परिवारमा?
6 जना छौँ हामी।
6 जना। अनि यो सरसामान तपाईँहरूकै हो पछाडिको?
हो,
अनि त्यहाँ दशरथ रङ्गशालामा राख्दै गर्दा सामान चाहिँ कहाँ राखिदिने रे?
खै थाहा छैन। अब यहाँ पनि अब नराख्नु भनिसक्यो, त्यहाँबाट माथि रोडमा लानुहोस्, माथि रोडमा लानुहोस् भने माथि रोडमा लिएर आयो। अब अहिले आएर यहाँबाट हटाउनुहोस् रे। अब कहाँ लगेर हटाउने?
कहाँ लाने भन्ने थाहा छैन, टुङ्गो छैन।
छैन।
अब के गर्नुहुन्छ भन्नुहोस् न तपाईँ?
अब के गर्नु? अब भगवान्को कृपाले जहाँ जे हुन्छ अब त्यही होला। एउटा भगवान्प्रतिको आस्था हो। अब भगवान् भनेर दिनरात पूजाआजा गरिएनौँ, अब मनले मानेको देउतालाई अब जे गर्नुहुन्छ त्यही हो।
तपाईँहरूको नेताहरू पनि छन् भन्छन् होइन, यो सुकुम्बासीहरूको नेता प्रतिले के के भन्थ्यो नि,
यहाँ बसेर कति गनाउने, डुबे बसे, त्यो बेलामा कसरी बसे, के गरेर बस्यो भन्ने कुरा कसैले पनि सोधेनन्। सबै नेताको पछि झोले धेरै छन् भन्छन्। अब होला भएकोलाई समाउनुहोस् भन्नुहोस्, हामी जस्तोलाई त नभन्नु न, हामी सोझो सादा जनतालाई त भन्ने होइन नि त। हुने ठाउँमा होला, उहाँहरूलाई समाउनुहोस्, उहाँहरूलाई कारवाही गर्नुहोस्।
नेताहरू कसैले पनि साथ दिएनन्।
कहाँ छ नेता? खै अहिले एउटा कोही नेता म हुँ भनेर अघि बढेर आएको, ल म लान्छु मेरो कार्यकर्ताहरूलाई भनेर कोही बोल्न आउनु भएको छ यहाँ?
पहिला पहिला आउँथे नेताहरू,
थाहा भएन। म त्यस्तो कुरामा म जान्दै पनि जान्दिनँ। मलाई त्यो पोलिटिक्स भनेपछि यतिसम्मको घिन लाग्छ कि यो अरू कन्ट्री हेरिकन नेपालमा राम्रो छ, सबै कुरा छ, भरिपूर्ण छ भन्छन्, तर खै कहाँ छ के छ केही थाहा छैन।
नेताहरूले डुबाए। त्यसो भए
डुबाए, अब उनीहरूले सोझो साझालाई थमथमाए, आफू व्यवस्थापन भए गए। अब हाम्रो यति छ र उति छ भनेर देखाइरहनु भएको छ। नभएको होइन, हुने ठाउँमा अलिअलि होला। जब कि घर परिवारलाई कमाइ गरेर खाने अन्नपात उम्रिँदैन, खेतीयोग्य जमिन छैन, बाँदर लड्ने भिरमा गएर कसले बनाउँछ? अब उहाँलाई केही भन्दैनौँ, उहाँले म विकास गर्छु भनेर लागि पर्नु भएको छ, उहाँलाई अल the best भन्छु।
बालेनजीलाई के भन्न चाहनुहुन्छ?
तपाईँले जे जस्तो गर्नुभएको तर व्यवस्थापन रूपले गरिदिनुहोस्। अहिले यसरी बिचल्ली बनाएर छोडिरहनु भएको छ, अबको यो टाइममा चाहिँ कहाँ लगेर व्यवस्थापन गर्नुहुन्छ भन्ने मात्र मेरो क्वेसन मार्क हो।
त अन्तिममा सुकुम्बासीहरूले सहयोग गरेका छन्। बालेन शाहले आफ्नो कार्यलाई प्रारम्भ दिँदै सफलता पनि प्राप्त गरिसकेका छन्, कुनै पनि रक्तपात नभइकन, लट्ठी समेत चार्ज नगरिकन। त्यसअर्थमा यो कार्यलाई उहाँले प्राप्त गर्नु या सफलतालाई प्राप्त गर्नुको प्रमुख श्रेय जान्छ सुकुम्बासीलाई, जसले दलको होइन यसपटक मनको सुने र आफूले आफै यहाँका घर टहराहरू खाली गरे। अब बालेन सरकारको काँधमाथि जिम्मेवारी छ कि यो कामलाई उहाँले व्यवस्थित ढङ्गबाट एउटा सम्पन्न गर्नुपर्ने जिम्मेवारी उहाँसँग छ, त्यो कामलाई उहाँले गर्नुपर्ने हुन्छ। त तपाईँलाई के लागेको छ, किन आजसम्म समस्या सुकुम्बासीको समाधान हुन सकेको थिएन र आज मात्र किन त्यो सफल भयो? यसमा तपाईँको राय विचार पनि हामी चाहन्छौँ र बालेन शाहको यो काम जुन सफल भएको छ यसलाई हामीले उहाँलाई बधाई दिँदै अब सुकुम्बासीको समस्यालाई समाधान गर्नको लागि चुस्त पहल कदमी गर्नुहोस् भनेर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। तपाईँको आफ्नो मत हाम्रो कमेन्ट बक्समा पनि राख्नुहोला। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।